जीवनमा धेरै कमाउनु छ भन्दै के के छ त भन्दा आफ्नो भ्यालु बढाउने हो, हैन? कुनै पनि कम्पनीमा काम गर्ने व्यक्तिले कसैले तपाईसँग आएर गुनासो गर्ला कि त्यो चिज, हैन, त्यो चिजबाट त्यो कम्पनीमा मैले काम गर्दाखेरि कतिको, हैन, ठिक छ छैन, तपाईसँग कसैले आएर गुनासो गर्ने छ कि मेरो कम्पनीमा, हैन, 10,000 को स्यालेरी छ र मेरो, हैन, 10,000 को भ्यालु छ, अरूको धेरै स्यालेरी छ, हैन, कस्तो बेकार कम्पनी रहेछ भनेर तपाईसँग आएर कसैले, हैन, जुन एउटा गुनासो गर्न सक्छ क्या, हैन? त्यतिखेर तपाईँको जवाफ यो हुनेछ कि पक्कै पनि त्यो कम्पनीमा, हैन, 10,000 50,000 खाने मान्छे पनि त होलान् नि त, हैन, म्यानेजरहरू, हैन, तिनीहरूको किन 50,000 भयो र त्यो व्यक्तिको किन 10,000 भयो भन्ने कुराहरू मूल्याङ्कन हुन्छ नि त। तर 50,000 स्यालेरी खाने मान्छेले, हैन, आफ्नो भ्यालु, हैन, बढाएको हुन्छ, हैन? त्यसैले त 50,000को, हैन, जागिर खाइरहेका हुन्छन् भनेदेखि त्यहाँनिर, हैन, कम्पनी बेकार भएर होइन के, हैन, मान्छेले आफ्नो भ्यालु बढाउन नसकेर, हैन, त्यसमा जुन एउटा, हैन, जुन एउटा स्यालेरीको निर्धारण भएको हुन्छ नि, त्यो भनेको आफूले आफ्नो भ्यालु बढाउन नसकेर, हैन, आफ्नो कम स्यालेरी भइरहेको हुन्छ र, हैन, जसको स्यालेरी धेरै छ तिनीहरूले आफ्नो भ्यालु, हैन, बढाइरहेका हुन्छन्। प्रश्न चिन्ह उठ्न सक्छ कि भ्यालु कसरी बढाउने, हैन? यहाँनिर आफ्नो आफ्नो फिल्डको, हैन, सबभन्दा, हैन, महान व्यक्तिलाई पहिला गुरु बनाउने, तिनीहरूको, हैन, सेमिनारहरूमा भाग लिने या सेमिनारहरूमा भाग लिन सकेन भने तिनीहरूको अडियो सुन्ने, हैन, र आफूले जीवनमा, हैन, सही व्यक्तिलाई चुन्न सकियो भने पक्कै पनि आफ्नो भ्यालु बढेर जान्छ के। हामी के गर्छौँ भनेपछि नेगेटिभ मान्छेहरूको सङ्गतमा धेरै परिरहेका हुन्छौँ र नेगेटिभ मान्छेले पनि सिकाउँछन् हामीलाई र पोजिटिभ मान्छेले पनि सिकाउँछन्। तर पोजिटिभ मान्छेले हामीलाई जुन सफलतामा लानको निम्ति नै सिकाइरहेका हुन्छन् भनेदेखि, हैन, नेगेटिभ मान्छेले असफलतामा लानको निम्ति सिकाइरहेका हुन्छन् के। हामी त्यही भएर आफ्नो भ्यालु बढाउनु छ भने पक्कै पनि पोजिटिभ मान्छेहरूको, हैन, जुन एउटा सङ्गतमा रहने, हैन, पोजिटिभ मान्छेहरूलाई गुरु बनाउने, तिनीहरूको सभा सेमिनारमा भाग लिने, तिनीहरूले के के गरिरहेछन् तिनीहरूको सबै कुराहरू थाहा पाउने। यसले गर्दा के हुन्छ भनेपछि आफ्नो भ्यालु बढ्दै जान्छ र आफूले जति पनि, हैन, कमाउन सकिन्छ। त्यसैले आफ्नो भ्यालु जति बढाउन सकियो नि, हैन, त्यति नै आफ्नो जुन एउटा कमाइ बढ्दै जान्छ के। आजको मितिमा हरेकलाई लाग्न सक्छ, म यति, हैन, यति काम गरिरहेको हुन्छु, हैन, मेरो, हैन, मैले कम पैसा कमाइरहेको छु भन्ने कुराहरू लाग्न सक्छ। किन त भन्दा तपाईँको आजको मितिमा, हैन, यति धेरै वर्ष काम गरेर पनि तपाईँको एकाउन्टमा यदि पैसाको कमी भइरहेको छ भनेपछि सोच्नुहोस् न त्यहाँ, हैन, कसको बेकार प्लानमा फसिरहनु भएको छ त, हैन? त्यसैले आजबाट तपाईँले यो दिमागमा राख्नु पर्यो कि बेकार आदमीको प्लानमा कहिले पनि नफस्नुहोस्, पोजिटिभ मानिसहरूको प्लानमा फस्नुहोस्। उनीहरूले तपाईँलाई कापीको पानामा लेखी लेखी सफलतामा पुऱ्याएरै छोड्छन् के, है त।